देशमा चुनावी गतिविधिहरू माथिल्लो बिन्दुमा भइरहेको छ। प्रतिनिधि तथा सबै प्रदेश सभा सदस्य पदमा विजय हासिल गर्न विभिन्न दलमा आबद्ध व्यक्तिहरू तथा स्वतन्त्र उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा मतको अङ्कगणितमा मुख्य प्रतिस्पर्धीभन्दा बढी मत प्राप्त गर्न अपनाउनु पर्ने र गर्नुपर्ने सबै कामहरू गरिरहेका छन्। यस्तो माहौलका बीच यो भिडियो मार्फत तपाईलाई नेपालमा सम्पन्न पहिलो आम निर्वाचन 2015 को बारेमा जानकारी दिने प्रयास गर्दैछु। यो च्यानललाई सब्स्क्राइब गर्न तथा यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट अनि लाइक गर्न पनि अनुरोध गर्दछु। अब लागौँ आजको भिडियोको विषयवस्तुतर्फ। सुरुमा 2015 ताका नेपालको केही फोटोहरू। यो भिडियो निर्वाचन आयोगले प्रकाशित गरेको नेपालको निर्वाचनको इतिहास भन्ने किताबको आधारमा रहेको समेत जानकारी गराउन चाहन्छु। अब विषयवस्तुतिर जान चाहन्छु। नेपाल अधिराज्यको संविधान 2015 ले परिकल्पना गरे अनुसार राज्यको शासन सञ्चालन गर्ने, संसदमा प्राप्त बहुमतको आधारमा सरकार निर्वाचित गर्ने र उक्त सरकारलाई निर्देशित गर्ने विधि निर्माण गर्ने सर्वोच्च थलो राष्ट्रिय विधायिका वा संसदको निर्वाचनको व्यवस्था स्पष्टसँग गरिएको थियो, जसमा दुई सदन भएको संसद रहने व्यवस्था भए अनुसार तल्लो सदन प्रतिनिधि सभा जनताबाट प्रत्यक्ष निर्वाचित सदस्य रहने जनप्रतिनिधिको थलो मानियो भने उपल्लो सदन जसलाई महासभा भनिन्थ्यो सोको गठन प्रतिनिधि सभाले निर्वाचनबाट र राजाको मनोनयनबाट आदि आदि गरी गर्ने व्यवस्था गरियो। सोही व्यवस्था अनुसार प्रतिनिधि सभाको निर्वाचन 2015 साल फागुन 7 गतेबाट प्रारम्भ भई विभिन्न चरणमा सम्पन्न गर्ने क्रममा चैत 28 गते 45 दिनमा मात्र पुरा भएको थियो र यसको अन्तिम परिणामको घोषणा 2016 साल वैशाख 28 गते गरिएको थियो। अब महासभा यानि कि माथिल्लो सदन, महासभामा 36 जना सदस्य रहने व्यवस्था थियो, जसमध्ये 18 जना प्रतिनिधि सभाबाट र 18 जना श्री 5बाट मनोनीत हुने व्यवस्था गरिएको थियो। महासभामा प्रतिनिधि सभाबाट गएको सदस्यको पदावधि 7 वर्ष र श्री 5बाट मनोनीत सदस्यको पदावधि 6 वर्ष तोकिएको थियो। महासभाको सदस्य हुन 30 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको थियो। प्रतिनिधि सभा यानि कि तल्लो सदन, तल्लो सदन प्रतिनिधि सभामा 109 जना सदस्य रहने व्यवस्था गरिएको थियो। उम्मेदवार हुन 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने र 21 वर्ष उमेर पुरा भई मतदाता नामावलीमा नाम भएका व्यक्तिले मतदान गर्न पाउने व्यवस्था गरिएको थियो। महासभाको निर्वाचन 2016 साल असार 26 गते प्रतिनिधि सभाको बैठकले महासभाको लागि 18 जना सदस्यको निर्वाचन गरेको थियो। उक्त निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट 13 जना, नेपाली राष्ट्रवादी गोर्खा परिषदको तर्फबाट 3 जना, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट 1 जना, संयुक्त प्रजातान्त्रिक पार्टी नेपालको तर्फबाट 1 गरी जम्मा 18 जना र बाँकी 18 जना श्री 5बाट मनोनीत गरी 36 जनाको पहिलो महासभा गठन भएको थियो। अब प्रतिनिधि सभाको परिणाम 2015 साल फागुन 7 गतेदेखि चैत्र 28 गतेसम्ममा सम्पन्न 109 सदस्य प्रतिनिधि सभा सदस्य पदको लागि विभिन्न राजनीतिक दलहरू र स्वतन्त्र उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका थिए। 2016 वैशाख 28 गते घोषणा गरिएको परिणाम अनुसार नेपाली काङ्ग्रेस 74, नेपाल राष्ट्रवादी गोर्खा परिषद 19, संयुक्त प्रजातान्त्रिक पार्टी नेपाल 5, नेपाल कम्युनिस्ट पार्टी 4, नेपाल प्रजा परिषद मिश्र 1, नेपाल प्रजा परिषद आचार्य 2, र स्वतन्त्र 4 गरी जम्मा 109 जना सदस्यहरू प्रतिनिधि सभाको लागि प्रत्यक्ष रूपमा निर्वाचित भएका थिए। नेपाल राष्ट्रिय काङ्ग्रेस, नेपाल प्रजातान्त्रिक महासभा र तराई काङ्ग्रेस पार्टीको कुनै पनि उम्मेद्वारहरूले सो प्रतिनिधि सभाको निर्वाचनमा जित हासिल गर्न सकेको थिएन। 74 स्थानमा विजय भई बहुमत प्राप्त गरेर नेपाली काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा 19 सदस्यीय प्रथम निर्वाचित मन्त्रीमण्डल गठन गरेको थियो। त्यस आम निर्वाचनमा कुल मतदाता 42,46,468 थिए। सबैभन्दा बढी मतदाता क्षेत्र नम्बर 74 यानि कि जुम्ला दक्षिणमा 56,932 र सबैभन्दा कम मतदाता क्षेत्र नम्बर 67 यानि कि बैतडी पूर्व दक्षिणमा 23,467 थिए। सबैभन्दा बढी मत खसेको क्षेत्र नम्बर 1 मा 27,394 र सबैभन्दा कम मत खसेको क्षेत्र नम्बर 76 मा 6,087 थियो। यस संसदीय निर्वाचनमा एकभन्दा बढी निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन पाउने व्यवस्था गरिएको थियो। आशा छ यो भिडियो मार्फत यहाँहरूलाई मैले 2015 सालको आम निर्वाचनको बारेमा केही सान्दर्भिक जानकारीहरू दिन सफल भएको छु। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो भिडियोमा कमेन्ट अनि लाइक गर्न पनि अनुरोध गर्दछु र यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thanks a lot for watching this video.